विगत 400 वर्षसम्म युरोपले चाहिँ संसारभरि लुटेर लगेको पैसा चाहिँ कहाँ फाल्यो त? समुद्रमा फालेको हो त्यो, हैन? पोर्चुगलले ब्राजिललाई लुटेको पैसा कहाँ लगेको हो, हैन? इटलीले चाहिँ लिबियालाई लुटेको पैसा कहाँ लगेको, अथवा बेलायतले पूर्व पश्चिम उत्तर दक्षिण झन्डा बनाएर सबैतिर लुटेर लगेको पैसा चाहिँ कहाँ लगेको त, हैन? त्यसकारणले उपनिवेशवाद अन्तर्गत संसारलाई लुटेर लगेर युरोप बनाएका हुन् उनीहरूले। त्यो चाहिँ संसदीय व्यवस्थाले बनाएको हो त? त्यस्तो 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 कुरा गर्ने, त्यस्तो त्यस्तो इतिहास कसैले पनि पढाएको छैन जस्तो कुरा गर्ने, होइन? त्यस्तो कुरा गर्नु हुँदैन। अब नयाँ जमाना आयो भन्ने अनि कुरा चाहिँ फेरि पुरानै खालको तर्क गर्ने के, मान्छेलाई उल्लु बनाउनलाई पुरानै खालको तर्क गर्ने। डाटा पुँजीवाद आयो भन्ने अनि कुरा चाहिँ फेरि के गर्ने भने युरोपियनहरू आफैले विकास गरेर बनेका हुन् भनेर भन्ने, त्यस्तो कुरा गर्नुहुन्छ। त्यस्तो कुरा गर्नु अब हुँदैन कसैले। आजको कुरा गर्नुपर्छ। इतिहास धेरै मान्छेले पढ्न थाले, पहिला पहिला पैसा नहुनेहरूले पढ्न पाउँदैन थिए, अब डाटाबाट किनेर पनि पढ्न थाले भन्ने कुरा बुझ्नुपर्छ। एउटा कुरा त्यो। त्यस कारणले पुँजीवाद चाहिँ युरोपको कुनाको केही देशहरूमा प्रगति भयो, त्यो पनि विश्व लुटेर लगाएर कमाएको पैसा। अनि कतिपय मान्छेले भन्छन् साउथ कोरियाले कस्तो विकास गर्यो, साउथ कोरियाले कसरी विकास गरेको भन्ने इतिहास लुकाउन मिल्छ? दोस्रो विश्वयुद्धपछि उत्तर कोरियामा कम्युनिस्टहरू आए, चीनमा कम्युनिस्टहरू आए, अनि त्यसपछि अमेरिकाले कम्युनिस्टहरूको विरुद्ध भनेर विशेष लगानी गरेर हुर्काएको होइन साउथ कोरियालाई। साउथ कोरियामा बनेका जति सामान अमेरिकाले सबै किनिदिने, अनि अमेरिकाले बनाएको सामान केही पनि त्यहाँ बेच्न नलाने। अनि साउथ कोरियन पुँजीपतिले ऋण माग्यो भने माइनस ब्याजमा ऋण दिने गरे होइन, 1 करोड ऋण लियो भने 90 लाख तिरे पुग्ने गरे होइन। अनि यस जापान र कोरिया जस्ता देशहरूलाई त्यसरी हुर्काएको होइन कम्युनिस्टहरूको विरुद्ध। अनि त्यो स्वाभाविक विकास भएको हो, त्यो पुँजीवाद स्वाभाविक विकास भएको हो। दक्षिण कोरिया त्यो संसदीय व्यवस्थाले प्रगति गरे हो। त्यो संसदीय व्यवस्थाले संसारको कुन चाहिँ देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गर्यो? ल एउटा तर्क कसैले गर्न सक्छ? अमेरिकामा एकजना काला मारिएको इतिहासलाई मात्रै हिसाब गर्यो भने अहिलेसम्म रङ्गभेदको हल गर्न सकेका छैन, गफ दिने होइन। त्यसकारण संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्था संसारको हल नै होइन। कहाँ भयो हल? कहाँ गर्यो त्यसले हल, होइन? 70 वर्ष भयो भारतमा हल भयो, किसानहरू सडकमा मरिरहेका छन्, हरेक वर्ष किसानहरू आत्महत्या गरिरहेका छन्। संसदै विघटन हुनुपर्छ र सङ्कट आउनलाई? किसानहरू मर्नुपर्ने अवस्था चाहिँ सङ्कट होइन? के हो सङ्कट भनेको? अनि सङ्कटको परिभाषा यहाँ कसरी हुन थालेको छ भन्दाखेरि चाहिँ संसद विघटन भएपछि सङ्कट आएको भनेर बुझ्ने के, होइन? संसद विघटन गरेपछि चाहिँ सङ्कट आयो भनेर बुझ्ने, त्यसो भने हो र? सङ्कटलाई हेर्ने त वर्गीय दृष्टिकोण हुन्छ नि, वर्गीय दृष्टिकोण हुन्छ सङ्कटलाई हेर्ने। संसद विघटन गरेर सङ्कट आएको त प्रचण्डजीहरूको वर्गलाई हो नि, नेपाली जनतालाई सङ्कट आएको संसद विघटन गरेर होइन। नेपाली जनतालाई सङ्कट आएको त यहाँका मानिसहरूले आफ्नो जीवन ठिक ढङ्गले चल्न नपाउने दिन झन् बढ्दै गएर हो। वर्गीय हुन्छ नि सङ्कट, होइन? एउटै हुन्छ, पुँजीपति वर्गले हेर्ने सङ्कट पनि उही, अनि हामीले पनि हेर्ने सङ्कट उही। त्यसो भने हामी के फरक त त्यसमा? हाम्रो दृष्टिकोण के फरक त त्यसमा, होइन? त्यसकारण सङ्कटलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। सङ्कटलाई हेर्ने दृष्टिकोण के फरक हो भने संसद पुनर्विघटन गर्नेसम्म आइपुग्दा राजनैतिक सङ्कट प्रकट भएको हो, राजनैतिक सङ्कट प्रकट भएको हो बाहिर। व्यवस्थामा सङ्कट यो होइन, व्यवस्थामा सङ्कट त अर्कै हो नि। व्यवस्थामा सङ्कट के हो म तपाईँहरूलाई सुनाउँछु अलिकति। पहिलो कुरा उहाँहरूले भन्नुभयो कि सबै समृद्ध गरिदिन्छु, 2-4 वर्षभित्र नेपाललाई आनका तान चाहिँ हामी समृद्ध गरिदिन्छौँ भनेर भन्नुभयो। तर उहाँहरूले बाटो कुन लिनुभयो भने नेपालभित्र केही पनि उत्पादन नगर्ने, बाहिरबाट ल्याएर मात्रै बाँच्ने दलाल पुँजीवादी बाटो लिनुभयो। दलाल पुँजीवादको बाटोबाट त उहाँहरूले भनेको समृद्धि आउँदैन थियो, त्यो त सम्भवै थिएन, होइन? 1 रुपियाँ भाउ पनि घटाउन सक्नु भएन, होइन? त्यसपछि चाहिँ भूमि सुधारको मुद्दा नै खाइदिनु भयो उहाँहरूले, होइन? त्यसपछि आएर एकजना मान्छेलाई पनि विदेश जानबाट रोक्न सक्नु भएन उहाँहरूले। कोरोना कालमा पनि मान्छेहरू तछाड मछाड गरेर जानै पर्ने स्थिति भयो। 8.5 अरब जो रेमिट्यान्सबाट देश चल्ने गरेको थियो त्यसमा 2 पैसा घटाउन सक्नु भएन, होइन? 33,000 प्रत्येक टाउको ऋणबाट बढेर 46,000मा पुग्यो।
हैन। खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, किन्न सक्ने हालत भएन, हैन, किन्न सक्ने हालत पनि नहुने ठाउँमा गिर्यो। त्यसमा पनि सबभन्दा ठुला समाजवादीले चलाएको चाहिँ मन्त्रालय चलाउँदा पनि भएन, मल पनि आएन, हैन। भनिसकेपछि सङ्कट त त्यहाँ भएको नि। अनि के नाक देखाउने त उहाँहरूले अब, ल भन्नुहोस् त, हैन। दुई संसदीय व्यवस्थामा बहुमत आएपछि सब प्रगति गरिदिन्छु भनेको, हैन, 2/3 पनि आछ, 3 वर्ष बितिसक्यो, छेउटुप्पो केही पनि भएन। त्यसपछि त्यो पार्टीभित्र अनि गुट सङ्घर्ष चल्यो। किन गुट सङ्घर्ष चल्यो त भने 5 वर्षपछि के भन्न जाने त अब? पहिला पो हामी 9-9 महिनामा सरकार बन्थ्यो, त्यस कारण विकास गर्न सकेनौँ भन्ने, अब के भन्न जाने, भन्न त केही पऱ्यो नि। भनेपछि अब त्यहाँ गुट सङ्घर्ष चल्यो। अब पुँजीवादी पार्टीभित्रका गुटहरू भनेको आर्थिक समूह हो, कुनै राजनीतिक गुट त होइन त्यो त। किन एउटै विचार भए पनि फरक फरक गुट हुने भने त आर्थिक समूहहरू हुन् तिनीहरू। अब ओली पछिले के गरिदियो भन्दाखेरि ओम्नी लगाएर वा यति लगाएर आफ्नै दलाल पुँजीपतिलाई मात्रै खुवाइदियो उसले फेरि, होइन। अर्को गुटले त खान पाएन फेरि। किन अर्को गुटले किन बनाएको त भने चुनावको निम्ति खर्च जुटाउनको निम्ति बनाएको हो त्यो, त्यसलाई त दिएन फेरि, त्यसलाई अर्को सङ्कट उत्पन्न भयो, होइन। किनकि जुन देशको आम्दानी बढ्दै जान्छ त्यो देशको पुँजीवादी नेता पनि धनी हुँदै जाने हो, होइन। आम्दानी बढेन भने त उसलाई चाहिँ पैसा दिने मान्छे पनि कम हुन्छन्, भनेपछि लुटेर मात्रै खानुपर्ने हुन्छ। यिनीहरू लुटेर मात्रै खानुपर्ने ठाउँमा पुर्याइदियो यो व्यवस्थाले, लुटेरै खानुपर्ने भयो, होइन। किनकि अमेरिका बेलायततिरका पुँजीवादी पार्टीहरू पनि लुट्छन्, तर उनीहरू कसरी लुट्छन् भने धेरै कमाइ हुने भएको हुनाले उनीहरू धेरै मिलाएर लुट्न पाउँछन्, आफै पनि कमाउँछन्। अब यिनीहरूको धेरै आम्दानी हुनेतिर दलाल पुँजीवादले जानै दिएन, नदिइसकेपछि त थोरैबाट नै काम चलाउनु पर्यो, थोरै भनेको हाकाहाकी लुट्नु पर्यो, होइन। औषधिमा पनि लुट मचाउन बाध्य भएको त त्यो व्यवस्थाको कारणले हो नि, त्यो त आम्दानी गर्ने व्यवस्था नै छैन हो, त्यसले गर्दा सङ्कट ल्याएको हो। त्यो व्यवस्थामा आएको सङ्कट भनेको त त्यो हो नि। त्यसले त अनिवार्य रूपमा के गर्नु पर्यो त भने अब के गर्ने त, कुन गुट अर्को चुनावमा के भन्ने भन्ने प्रश्न उठिहाल्छ, होइन। उठिसकेपछि अनि अब केपी ओलीले आफूलाई हटाउनै पर्ने भयो, उनीहरूलाई पनि केपी ओलीलाई, अब केपी ओली आफू जसरी पनि टिक्नै पर्ने भयो। अब टिक्नका निम्ति के गर्ने त भनेपछि देशभित्रबाट त स्थिति बनेन, नबनिसकेपछि स्वाभाविक रूपमा राष्ट्रवादको लामो जो जामा पहिरिएको थियो त्यो पनि उनले च्याते, च्यात्नै पर्यो, उपाय भएन त्यो सङ्कटले, होइन। त्यसपछि बालुवाटारमै उनले रको नेतालाई बोलाए, रको चाहिँ अध्यक्षलाई बोलाए, होइन। नेपाली जनतालाई यो 2-3 वर्ष त धेरै ठुलो भ्रम परेको थियो, राष्ट्रवाद इत्यादि इत्यादि, रामकृष्णकै कुरा गरे पनि, है, राम जानकीकै कुरा गरे पनि अब देशको लागि त लडिराखेका छन् भन्ने जस्तो एउटा ठुलो भ्रम दिएको थियो। त्यो भ्रम पनि च्यात्न उनीहरू बाध्य भए। भनेपछि सङ्कट त त्यहाँबाट आएको हो नि। त्यस कारणले यो सङ्कट व्यवस्थाकै त हो, व्यवस्थाकै त हो नि यो सङ्कट, होइन। त्यसमा निमित्त कारणहरू केपीहरू देखा परे, निमित्त कारण त्यो पार्टीको गुट सङ्घर्ष देखा पर्यो, निमित्त कारण त्यो पार्टीभित्रका नेताहरूका विविध प्रवृत्तिहरू देखा परे। किन व्यक्ति नभई त सङ्कट प्रकटै हुँदैन नि, व्यक्ति नभई सङ्कट प्रकट हुन्छ र के मार्फत प्रकट हुन्छ त? ढुङ्गा माटो मार्फत त प्रकट हुँदैन, होइन। राजनीतिक व्यवस्थाको सङ्कट त व्यक्ति मार्फतै प्रकट हुने हो नि, त्यस कारण त्यसमा त कुनै विवाद कुरै भएन, व्यक्ति मार्फतै प्रकट भएको हो। त्यस कारण यो सङ्कट व्यवस्थाकै हो। अब प्रश्न आउँछ, केही मान्छेले भन्छन् कि अर्को व्यवस्थाको राग तिमी लगाएर अब अहिले सम्भव छैन। सम्भव मात्रै कुरा गर्ने भन्ने हुन्छ र? सम्भव अहिले तत्काल सम्भव भएको मात्रै कुरा गर्ने हुन्छ? त्यसो भने एकजना बुढा मान्छे मरिराखेको छ, एकजना बुढा मान्छे मरिराखेको छ भने सम्भव त्यही मर्न मात्रै सम्भव छ भने त्यही मर्ने मात्रै कुरा गर्ने, जिन्दगीको कुरा हुँदैन। जिन्दगीको कुरा हुन्छ, तत्काल के सम्भव छ सत्य कुरा त्यो मात्रै होइन नि। बाढी आएको बेलामा बाढी मात्रै तत्काल सम्भव हुन्छ, तर बाढी नआएको समय आउँदैन र त्यसको कुरा गर्नु पर्दैन। त्यस्तो भने चाहिँ रूपान्तरण भनेको कुरा के त त्यसमा, होइन? रूपान्तरणको कुरा के? त्यस्तो कुरा होइन। अहिले कुरा गर्ने हो, अहिले नै कुरा गर्ने हो यो व्यवस्थाको खराबीको बारेमा। जुन व्यवस्थामा सबभन्दा बढी सङ्कट जुन बेलामा देखा पर्छ त्यो बेलामा नै त वैकल्पिक कुरा गर्ने। अरू बेलामा किन त्यो कुरा गर्ने हो त भने त्यति बेला उनीहरू अरूले सुन्नु पर्ने, आम जनताले पनि के हो कुरा भनेर कान टाठो पार्ने समय त त्यस्तै बेलामा त हुने हो नि। अरू बेलामा त त्यसो कान ठाडो पार्ने बेला हुँदैन नि, शान्त समय हुन्छ। अहिले भन्नु न, अहिले केपी ओलीले घोषणा गरेको चुनाव वा अर्को केही चुनाव घोषणा भयो, अदालतले उल्टाइदियो भनेदेखि अहिले सडकमा चाहिँ जुलुस लगाइरहेका थुप्रै मान्छेले चुनाव भन्दै कुद्नेवाला छन्, कुद्ने नै वाला छन् थुप्रै मान्छेहरू। आम जनताको ध्यान पनि उनीहरूले त्यता लानेवाला छन्। व्यवस्था परिवर्तनको कुरा गऱ्यो भने त्यति बेला एकदम कम सुनिनेवाला छ नि। त्यस कारणले मान्छे औषधिको कुरा मान्छेले कुन बेलामा बढी सुन्छ त भने बिरामी भएको बेला सुन्छ नि। बिरामी भएर नआएको बेला त ए हो र त्यस्तै त हो र भन्दै हिँड्छ नि त। बिरामी भएपछि चाहिँ वैद्यले पनि केही गरिदिन्छ कि, पात खाएर नि केही हुन्छ कि भन्ने सबै कुरो सुन्न थाल्छ मान्छे।
अहिले बिरामी भएको नि त यो व्यवस्था, बिरामी भएको कुरा प्रकट भएको हो। त्यही बेला त यो व्यवस्थाको विकल्प खोज्नु पर्यो, विकल्पको बारेमा कुरा गर्नु पर्यो हैन, विकल्पको बारेमा कुरा गर्नु पर्यो, गरेको कुरा सुनाउन थाल्नु पर्यो। अहिले नै के सम्भव छ भने नि त पञ्चायतको विरुद्ध सुरु गरेको आन्दोलनको बेलामा पञ्चायत ढलिहाल्न सम्भव थियो त हैन? 17 सालमा कु भएपछि 17 सालैबाट सुरु भएको नि पञ्चायत विरुद्धको आन्दोलन हैन, पञ्चायत विरुद्धको अभियान। र थुप्रै मान्छेहरू पञ्चायतमा पसे, कम्युनिस्ट पार्टीबाट पञ्चायतमा पसे, काङ्ग्रेसबाट पञ्चायतमा पसे, युनिभर्सिटीमा ठुल्ठुला डिग्री लिनेहरू पञ्चको चाहिँ भरौटी बनेर हिँडे। यस्तो कति हुन्छ, कति हुन्छ, अहिले पनि हुन्छ हैन। संसदीय व्यवस्थाको विरुद्ध चाहिँ जान खोज्दाखेरि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थामा पतन हुन्छन् हैन, कोही चाहिँ नि बिक्न थाल्छन्, ऊ मणि थापाहरू चाहिँ श्री 5को सरकार भन्न थालेका छन्। यस्ता चाहिँ नि भनौँ न गार्बेजहरू भन्नु न एक प्रकारको अङ्ग्रेजीमा भन्दाखेरि हैन, चिनी बनाउँदाखेरि उखुका छोक्राहरू निस्किन्छन् भने जस्तो नयाँ व्यवस्थाको निम्ति लड्दाखेरि छोक्राहरू त कति निस्किन्छ कति निस्किन्छ नि, त्यसले टाइम त निश्चित लिन्छ नि, टाइम लिन्छ। तर आज विज्ञान प्रविधिको युगले टाइमलाई छुट्याइदिएको छ हैन, छुट्याइदिएको छ, टाइमलाई एकदम छुट्याइदियो। हिजो एउटा सर्कुलर पठाउनलाई 3 दिन लाग्थ्यो भने आज 5 सेकेन्ड लाग्ने भयो। हिजोको कम्युनिस्ट आन्दोलन पनि, हिजोको लोकतान्त्रिक आन्दोलन पनि आवाजको गतिमा थियो, साउन्डको गतिमा थियो हैन। आजको जीवन पनि र आजको टेक्नोलोजी पनि र आजको आन्दोलन पनि अब प्रकाशको गतिमा हुन्छ, प्रकाशको गतिमा। त्यसकारण आन्दोलनको र व्यवस्था परिवर्तनका कुराहरू खुम्चिएका छन्। अब यो कसैले नसोचोस् कि हिजो पञ्चायत 30 वर्ष चलेको थियो, बहुदल चाहिँ 15 वर्ष टिकेको थियो, अब यो व्यवस्था पनि हामी मस्तसँग चाहिँ 20 वर्ष खान्छौँ भनेर प्रचण्ड माधवहरूले सोचेका छन् वा केपी ओलीले सोचेका छन् वा शेरबहादुरले सोचेका छन् भने उनले विज्ञान प्रविधि र समयको रफ्तारलाई नबुझेको हो, आजको विज्ञान प्रविधिको रफ्तारलाई नबुझेको हो। त्यो रफ्तारलाई बुझ्ने हो भने अब त्यस्तो स्थिति छैन, तीव्रतामा जान्छ। त्यस कारणले अहिले व्यवस्थामा सङ्कट हो, निमित्त कारण व्यक्तिहरू हुन्छन्, हुन् हैन। जसरी चाहिँ हुन्थ्यो नि ज्ञानेन्द्रलाई चाहिँ चिठी दिनेहरू थिए नि त, निवेदन हाल्नेहरू, म प्रधानमन्त्री हुन पाऊँ भनेर। तिनको कारणले ज्ञानेन्द्रले गरे प्रतिगमन तिनले कारणले भयो त होइन नि त्यो त, तिनी त निमित्त कारणहरू हुन् नि हैन। प्रतिगमन नसच्याइकन अनि आफ्नो राजकाज पनि चलाउन पाइन्छ कि भनेर रोइ कराइ गरेका थिए तिनीहरूले त, त्यो त हुनेवालै थिएन। र प्रश्न कुरा मेरो अन्तिममा एक मिनटमा म सक्छु, त्यो के त भने कुनै पनि संसारको, आज नेपालको मात्रै होइन, संसारको कुनै पनि आन्दोलनमा राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर समाधान भएको छैन। यहाँ मात्रै होइन, संसारको कुनै पनि राजनीतिमा एउटा मात्रै उदाहरण कसैले देखाओस्, राजनैतिक प्रतिगमन यथास्थितिको पुनरुत्पादन गरेर अथवा यो संसद पुनर्स्थापना गरेर वा नयाँ चुनाव गरेर राजनैतिक प्रतिगमन सच्चिने भन्ने हुँदैन, त्यो परास्त गर्ने भन्ने हुँदैन। 3 वर्षदेखि नेपाली जनताले सोचेका थिए राष्ट्रियतामाथि सूक्ष्म विदेशीहरूको सूक्ष्म तलखेल हुने, माइक्रो म्यानेजमेन्ट हुने दिन त गएको हो कि भनेर जो सोचेका थिए, आज प्रचण्डजी मुम्बई जाँदाखेरि कसैलाई नै वास्ता भएन, कोसँग भेट्न गयो मतलब भएन, केही पनि मतलब भएन। किन भएन ल भन्नुहोस् त? किन उनी त देशबाट निस्किने बित्तिकै चर्चा हुन्थ्यो नि त त्यस्तो। किन भएन त भने अब बालुवाटारमै आएर विदेशको इन्डियाको चाहिँ रको प्रमुखले भेट्ने दिन आइसकेपछि अब कोही मुम्बई जाँदाखेरि किन सोध्नु पर्यो अब भन्ने जनताले बुझ्यो। अब भनेपछि यो सबै जो खलबलिएको छ त्यो खलबलिएको संसद पुनर्स्थापनापछि त्यो राष्ट्रियताको च्यानल ठ्याक्क मिल्छ, अब मिल्छ, अब स्वाधीनता भन्छ त, अब फर्किन्छ? फर्किँदैन। एक लाख कर्मचारी भएको देशमा, करिब 1 लाख कर्मचारी भएको देशमा 10,000 जागिरी खुल्यो र उत्पीडितहरूको पक्षमा 500मा खुम्चाइदियो लोकसेवा आयोगले। यी पार्टीहरू कोही पनि बोलेन। अब त्यो 10,000मा 10% मान्छेहरू 20 वर्षसम्म असमावेशी भइसक्यो। के त्यो फर्किन्छ अब संसद पुनर्स्थापना गरेपछि? फर्किन्छ त्यो? फर्किँदैन। व्यवस्थामा प्रतिगमन हुन थालेको हो, त्यसको राजनीतिक प्रतिबिम्ब मात्रै हो यो त। त्यस कारणले संसारभरि राजनीतिक प्रतिगमनलाई नष्ट गर्ने हो भने अग्रगामी परिवर्तनले मात्रै सक्छ। अग्रगामी परिवर्तनले मात्रै त्यो वैज्ञानिक समाजवादमा पुग्न पनि सक्छ, त्यो जनगणतन्त्र मात्रै पुग्न पनि सक्छ, योभन्दा सुधारिएको व्यवस्थामा पुग्न मात्रै पनि सक्छ। याद गर्नु भएको छ तपाईँहरूले, पञ्चायतकालमा पञ्चायत हार्ने स्थिति आइसकेपछि राजा वीरेन्द्रले के नारा दिए त? पञ्चायत र बहुदलको चुनाव गरौँ भने त उनले भनेन, उनले पनि बुझाएको थिए पञ्चायतलाई नै जिताउन त सकिन्छ आफ्नो मिलिट्री खर्च गरेर, पुलिस खर्च गरेर, तर जिताए पनि जनताले तब मात्रै मान्छ पञ्चायतमा केही न केही सुधार हुनुपर्छ भनेर। सुधारिएको पञ्चायत र बहुदलको बिचमा चुनाव आयो। दुश्मनहरूले पनि बुझाएको छन् कि केही न केही व्यवस्थामा सुधार गर्यो भने मात्रै गडबडी हल गर्न सकिन्छ।
अनि यो व्यवस्थामा चाहिँ एक कदम अगाडि नगइकन यसैलाई पुनरुत्पादन गरेर चाहिँ प्रतिगमन परास्त हुन्छ? हुँदैन, असम्भव कुरा हो। गर्न खोजे गरे हुन्छ, होइन? 62-63को आन्दोलनभन्दा अगाडि रातो घर अगाडि चाहिँ कति महिना जुलुस निकालेको? सात पार्टीले कति महिना होइन जुलुस निकालेको छ, एक दुईजनाको यसो टाउको पनि फुट्थ्यो, तर हुनेवाला केही पनि थिएन, जनता आउँदैन थियो, किनकि 46देखि गनाएका मान्छेहरू यिनै छन्। यिनै मान्छे निवेदन हाल्न जान्छन् प्रधानमन्त्री हुन, यिनै मान्छे चाहिँ आधा सचिव भन्छन् र मन्त्री खान्छन्, किन जाने? को आउँछ आन्दोलनमा?